आज साँच्चै कार्यक्रमको महत्त्व र सान्दर्भिकता अलिकति कार्यक्रमको तयारी पनि पुगेन, किनभने यो विषयवस्तुहरूको बारेमा डाटा सङ्कलन गरेर महिला तथा बालबालिका लक्षित वर्गमा कार्यक्रमहरू के के भएको छ, मलाई अहिले भर्खर बोल्ने कुरा भन्दै गर्दा यो विषयमा हामीले महिला तथा बालबालिका शाखाबाट लक्षित वर्गमा के कति कामहरू भएका छन् त्यसको डाटासहित प्रस्तुत गर्नु पाएको भए समग्रमा अझ राम्रो हुने थियो। तथापि पनि रत्ननगर नगरपालिकाले आफ्नो कार्यक्षेत्र रत्ननगर नगरपालिका 16वटा वार्डमा लक्षित वर्गमा महिला, बालबालिका, अपाङ्ग, अशक्त लगायत सबैतिरका कार्यक्रमहरू वडागत रूपमा पनि बजेटै निर्माण गर्ने क्रममा उनीहरूको जीवनयापन, उनीहरूको शिक्षा दीक्षा, उनीहरूको हक अधिकार, कानुनी अडचन बाधा र सहजीकरणको लागि विभिन्न किसिमका हामीहरूले बजेट निर्धारणमै ती कार्यक्रमहरू उल्लेख गरेका हुन्छौँ। त्यस्तै महिला तथा बालबालिका शाखा अन्तर्गत पनि लक्षित वर्गमा कार्यक्रमहरू निर्धारण गरे कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कारणले समग्र रूपमा यहाँहरू पनि रत्नगरको सामाजिक सेवा प्रवाहको नागरिक भइसकेपछि नागरिकले पाउनुपर्ने हक अधिकारका कुराहरूमा रत्ननगर नगरपालिका अत्यन्त सचेत छ र त्यो अनुसारको कार्यक्रम निर्धारण गरेर लगभग यो आर्थिक वर्षमा हामीले लक्षित वर्गका धेरै कार्यक्रमहरू गरिसकेका छौँ। आय आर्जन गर्ने तरिकाले होस् अथवा कानुनी रूपमा परेका कानुनी सचेतनाका कुराहरू होस्, सामाजिक सुरक्षाका कुराहरू होस्, यी कुराहरूमा चाहिँ रत्ननगर नगरपालिका आफ्नै तरिकाले अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा पनि रत्ननगर नगरपालिकाले आफ्नो सूचकाङ्कमा र विभिन्न किसिमका वित्तीय सुशासन, सार्वजनिक सेवा प्रवाह लगायत सबै कुराहरूमा राम्रो नम्बर ल्याएर नेपालकै दोस्रो तेस्रो अवस्थामा पुगिरहेको कुराहरू यहाँहरूले मिडिया मार्फत पनि जानकारी पाउनुभएको छ। अझै पनि सार्वजनिक सेवा प्रवाहमा कहीँ कतै गुनासो छन् भने वडागतदेखि नगरपालिकासम्म गुनासो पेटिका राखेर ती गुनासोका कुराहरूलाई वडागत रूपमा पनि सम्बोधन गर्ने र नगरपालिकागत रूपमा पनि सम्बोधन गरेर हामीहरू अगाडि बढेका छौँ। र हामीलाई लाग्छ सकेसम्म सबैका कुराहरू सुन्ने र सबैका कुराहरूको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर हामीले पटक पटक कार्यपालिकामा पनि सार्वजनिक सेवा प्रवाहको विषयमा र आफ्ना नागरिकहरूको विषयमा छलफल पनि चलिरहेको छ। त्यो कारणले गर्दा आगामी दिनहरूमा आजको कार्यक्रम अघि सरले भन्दै हुनुहुन्थ्यो, यो कार्यक्रमलाई कसरी फ्रुटफुल बनाउन सकिन्छ, यो कार्यक्रमको सान्दर्भिकता र उपयोगिता कस्तो रहन्छ, यो कार्यक्रमबाट हामीले पनि सिक्दैछौँ। सम्भवतः मलाई लाग्छ अघिल्लोचोटि नभएको भए हामी 3 वर्ष हुँदै गर्दा पहिलोचोटि नै बन्दैछ हुँदैछ जस्तो लागिरहेछ, अथवा म कहीँ एब्सेन्ट भएँ कि मलाई जानकारी भएन। र आज हामी सबैजनाको बसाइबाट हामीले सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा वडागत रूपमा के के कामहरू गर्नुपर्ने हुन्छ र सिङ्गो नगरपालिका र कार्यपालिकाले पनि के के कामहरू गर्नुपर्ने हुन्छ त्यसको मार्ग निर्देशनको आधारमा अब हामी बनाउने बजेटहरूमा सबै समूह र वर्गहरूलाई समावेश गरेर र हाम्रा नागरिकहरू सबै नागरिकहरूलाई यो नगरपालिकाभित्र रहेका विभिन्न जात जाति भाषा धर्म वर्ग लिङ्ग र अवस्थाका नागरिकहरूलाई कुनै पनि भेदभाव नगरिकन सबैलाई समान किसिमले सेवा गर्ने कुराहरूको प्रतिबद्धता व्यक्त गर्दै आगामी यो कार्यक्रमको निचोडको रूपमा निस्केका कुराहरूलाई कार्यपालिकाको रूपमा मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई जानकारी गराउँदै र यो कार्यक्रमको उपदेयताको बारेमा वडागत रूपमा पनि परिपत्र गर्दै निर्देशनात्मक रूपले मेयर साहब मार्फत निर्देशन गर्ने कुराहरू पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम जे जे लक्ष्य र उद्देश्यका साथ आयोजना गरिएको छ त्यो लक्ष्य र उद्देश्य हासिल गर्न यो कार्यक्रम यसको कार्यक्रमको अवधिभर यो कार्यक्रमले सार्थकता पाओस् भन्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय रत्ननगर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।